हेलो साथीहरू, स्वागत छ हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ मैले ठ्याक्कै यहाँ अर्को क्याप अगाडि फ्याक्ट्रीमा सुरुवात गर्दैछु। हामी चाहिँ जाँदैछौँ दमक हिमालयन फार्मेसी। मेरो छोराको बर्तन भइरहेछ, देखाउनु हुँदैन, देखाउँछ। साथीहरू, यो बाटो पिच भएर हाम्रो चाहिँ एकदम मजाले एकदम राम्रो ट्रक मिलिरहेछ होइन। साथीहरूलाई देखाउनु पर्यो अगाडिबाट। यस्तो दामी छ, यति छिटो पुगिन्छ है। माथि हाम्रो आबु चोकसम्मै भइदिएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। हामीलाई चाहिँ अलिकति भेदभाव भयो साथी हो। जनमुक्ति सेना नेपाल प्रथम डिभिजनद्वारा निर्मित शहीद गेट गाइस आइपुग्यो। आज चाहिँ म तपाईँहरूलाई बोल्दै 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 दमकको रिङ रोड पुऱ्याउनु पर्यो है साथीहरू। अब यसरी पानी नछेपी पनि हुँदैन, पानी छेपेपछि अब स्कुटीहरू सासानो गाडीहरू चाहिँ चिप्लिन्छ भन्ने डर हुन्छ। यो स्कुटीको चाहिँ बिहोरै हुँदैन रहेछ क्या, छोडो खुट्टा भएर हो कि किन हो, चिप्ली जाँदो रहेछ हौ। ल भन्दा भन्दै केर्खा पनि आइपुग्यो। केर्खा बजार देख्न सक्नुहुन्छ। चेप चेप बसेर त सक्दिनँ अरे क्या, रोडबाट चाहिँ देखाइदिनु पर्यो। यस्तो छ केर्खा बजार अरे क्या, कसैले नदेखेको जस्तै। दाजुले त केबाट गाडी हाँक्दै हुनुहुन्छ खुट्टा माथि चढाएर। ल केर्खाको कार स्ट्यान्ड आइपुग्यो। ठ्याक्कै प्रहरी चौकी केर्खा झापा आइपुग्यो साथीहरू। यहाँ चेक गर्नु भएन हामीलाई। ल ठिक छ, प्रहरी दाजुहरूलाई सलाम, ट्राफिक दाजुहरूलाई। मेरो लाइसेन्स छैन नि त, तर बहिनीको त छ है फेरि। गाह्रो छ, गाह्रो छ साथीहरू, पानी छेप्दै हुनुहुन्छ, यस्तो हेर्नु सक्नुहुन्छ। हाम्रो लागि हो, धन्यवाद हजुरलाई। डल्फिन यातायातले हामीलाई आमामामामा धुलो चटाएको हो डल्फिन यातायातले। आमामामा हाई गर्मी साथीहरू, धुलो धुवा उस्तै उस्तै छ गर्मी। मेरो नाकको टाढी नभएर फेरि चस्मा झरेको र एउटा हातले मोबाइल एउटा हातले नानी, अब घरिघरि यही हातले चस्मा मिलाउनु पर्ने हुन्छ। स्कुटी ड्राइभ गर्दै हुनुहुन्छ यस्तो छ गाइस। हामी त यस्तो बाटोमा हिँड्छौँ त सरर। अब यो बाटो फिनिसिङ भएपछि यसको बेग्लै मुहार हुन्छ होइन, अनि बेग्लै शान हुन्छ। एसियन मार्ग कति राम्रो देखेको नि। पछि झन् बहिनी टक्कै यो फुलहरू रोप्छ नि, त्यो फुलहरू रोपेपछि झन् झन् कति राम्रो देख्दो होला है। साथीहरू, अस्ति सीतापुरीको सातैला चाहिँ यहीँ लागेको है। गाइजहरूलाई अवगत गर्न चाहन्छु अर्को वर्षको लागि। यी यसरी पुल बन्दैछ साथीहरू, गाह्रो छ गाह्रो छ। के गर्नु भाइ, भेटेपछि छुट्टी नै पर्दो रहेछ भाइ अरे क्या। डल्फिन यातायात। हामी चाहिँ बडाजोगी चोक देख्न सक्नुहुन्छ, कमलको फुल टक्क। यहाँ चाहिँ घुम्ने पार्क छ है गाइजहरू, घुम्न आउनु होला। अब हामी चाहिँ आइपुग्यौँ रतुवा पुल, रतुवा पुल। Himalayan pharmacy.
टक्क अब जानुपर्ने हुन्छ, यता जानुपर्ने हुन्छ। डाक्टर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न नि, माथि जानु होला नि अब आम्दा।
यहाँ सोधौँ न एकचोटि, यहाँ सोधौँ न।
हजुर, हामी चाहिँ जाँदैछौँ माथि पुरानो आम्दा होइन। अनि यहाँ चाहिँ डाक्टर गइसक्नु भएको रहेछ। हामी अलिकति 3-4 पाइला ढिलो आयौँ भनेर भन्नुभयो। अनि हामी चाहिँ माथि हस्पिटलमा जाँदैछौँ साथीहरू। मेरो छोरालाई चाहिँ एलर्जी आएको हो क्या, एलर्जी, त्यही भएर उसलाई गाह्रो पनि भइरहेछ। अनि हिमालयन फार्मेसीमा चाहिँ 2:20 आउनुहुन्छ भन्नुभयो, त अलिक गाह्रो हुन्छ नि त त्यतिखेरसम्म पर्खिनुलाई। त्यही भएर हामी चाहिँ पुरानो आम्दा हस्पिटल जाँदैछौँ। दमकको फाल्गुनन्द चोक। हामी चाहिँ ठ्याक्क आइपुग्यौँ होइन आम्दा अस्पताल। अब यहीँ नै चेक गरेर जानुपर्ने हुन्छ। यही हो त बहिनी? ए पार्किङमा लानुभएको? काउन्टर त कता हो? हाई भन न, हाई भन न, हाई। मलाई चाहिँ एलर्जी आएको छ भन, अब टोपी निकाल्नुपर्छ। गर्मी, मैले टोपी लगाएको हाँस? टोपी लगाएको? कान्छा कान्छा। मेरो चाहिँ काउन्टर नम्बर कतिमा? दमक आरको लाइनमा रहेछ, आर. आदि लै साम्दी त कति ज्ञानी छ, हस्पिटलमा रुँदैन ज्ञानी भएर बस्छ, साम्दी कुलुङ ज्ञानी छ। 12 पुगिसक्यो गाइस, अब 13, 14 2 नम्बर आएपछि हाम्रो पाला आउँछ।
त्यो बन्द भएर अर्को
बन्द हुँदैन होला, 2 स्टेप मात्रै।
अहिलेको पनि त्यस्तै भयो।
पहिला पहिला चाहिँ यहाँ नि अस्पताल आउँदाखेरि घाममा लाइन बसेर कस्तो बिजोग थियो, कस्तो बिजोग थियो। अहिले चाहिँ एकदम सुविधा भइरहेको रहेछ, सेवा सुविधा राम्रो रहेछ। धेरै पछि आइयो। हामी चाहिँ केटाकेटीहरू अब काचाकुचुक फार्मेसीतिर देखाउँछौँ नि त छिटो मिठोको लागि। यहाँ चाहिँ बिमा पनि चल्छ, सरकारी हो। अनि अहिले चाहिँ सेवा सुविधा पनि एकदम रहेछ गाइस। सम्धि हामीले चाहिँ बिल काटिसक्यौँ अनि डाक्टर भेट्न जाँदैछौँ। आमा माथि रहेछ तालामा, माथिल्लो तालामा। हामी चाहिँ साथीहरू डाक्टरलाई देखाएर फर्केको। अब 3 दिनतिर फलोअपमा ल्याउनु भन्नुभएको छ। साम्दी यता हेर्नु न, ए माको दुर्लाभको यो। अनि हामी चाहिँ जाँदैछौँ अब केर्खा बजार। केर्खा पनि गएर डेन्टल निस्किनु पर्नेछ। साथीहरू दमकको चाइना बजार, चाइना बजार, चाइना बजार, चाइना बजार। अनि नि साथीहरू हाम्रो अगाडि एउटा बाइक जाँदैछ क्या, अनि हामीलाई पर्फ्युमको बास्ना खरररररर आइरहेको छ। यो चाहिँ कुन पर्फ्युम हो? यस्तो हावामा पनि हाम्रै नाकमा ठोकिनु पर्ने यस्तो बास्नादार पर्फ्युम। हट्टेरिका। दाजु त केटी के भरे डेटिङ जानुभएको हो कि क्या? दाजुले डेटिङ जानुभएको जस्तो छ, यत्रो कडा पर्फ्युम लगाएर है। आमामामामा यस्तो कडा। राम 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 राम। मान्छेले पर्फ्युमहरू पनि कति महँगो महँगो मान्छेले गिफ्ट गर्छन् नि, यसको महत्त्व आज बुझेँ क्या मैले, जस्तो लाग्यो मलाई। तापक्रम बढ्यो, झोला सोला फुट्यो साथीहरू।
अब हामी चाहिँ डेन्टल छिर्नेवाला छौँ। खै कान्छ, म टोपी निकाल्छु। यसलाई टोपी नलाउने भन्छ, के गर्नु? लु तिम्रो टोपी पक्र अब तिमी, ल यहाँ बसी गर्नु त, म आउने यता छु तल। ल आमाको दाँत देखाउने हस्। आमाले दाँत देखाउनुहुन्छ, आमाको दाँत बिग्रेको छ। ए Hari Om oral and dental care Prali Nirmala Rai dash dash. मेरो एज चाहिँ यति छ है साथीहरू, बुढेसकालले छुयो। अब 30 वर्ष बाँच्यो भने पनि ढुक्क अरे क्या।
ओ किरा निकालेको ठ्यास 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 गरेर।
रुनु हुँदैन त भाइ।
अङ्कल झुल पाइन्छ? दिनु न, हेरौँ त। चारपाटे
हेर अनि रेडीमेड यत्तिकै आउँदो रहेछ, यस्तो धागा बुनेको जस्तो।
के ढाका सेमी साइज डबल बेडलाई
साइज कत्रो अरे?
नर्मल कि राम्रोमा कस्तो थियो?
राम्रो नि त अङ्कल, भर्सक त अनि एकदम नम्बर 1, बाचुन्जेल पुगोस् न। हजुर यस्तो छ मेरो दाँत चाहिँ अहिले मजाले सफा गरेर टालेर आएको साथीहरू। नसोचेको खर्च भयो मेरो दाँतमा, आज मेरो दाँतमा लगानी भयो। अब कति सन्चो हुँदो रहेछ, त्यस्तो दुख्नु त दुखेको थिएन, आज गिजाहरू फुल्लिने समस्या हुँदै थियो, त्यही भएर मैले सफा गरिदिएँ साथीहरू। कसरी अङ्कल?
यो 1250, दुईटा चाहिँ दुईटा 950।
1250। ओ my God, ल
यो रहेछ 950।
मिलादि। आमा जाँदै हुनुहुन्छ बेस्टी स्टोर नि। मैले अघि नै खोली, ल मैले अघि नै खोलिसकेँ। ब्याग किन्न आएको बहिनी,
यहाँ के कस्तो गर्मी भएर भुइँ चिसो भन्दा नि चिसो हुन्छ नि।
पोचा हान्न लैजानु भएको रहेछ। हामी त कहाँ खाजा खानु पो छिर्नु होला भनेको त। बेस्टी बहिनी त यार। अब हामी किन्नेछौँ इयरिङ्सहरू अरे क्या।
नि पुरा पाउने तर पातलो बढाउनु छैन,
हजुर त्यो त बाबु लग्नुहुन्न नि,
पातलो पुरै अब छिलछिल होइन।
त्यो त लग्नुहुन्न। ए मलाई ब्याग देखाउनु न कपडाको, टिक्ने खालको बहिनी, टिक्ने खालको,
कस्तो कपडा
टिक्ने अलिकति धेरै सामान अट्ने खालको होइन।
कपडा मतलब यस्तो यस्तै हो।
म नानीको आमालाई बोक्ने।
यो ब्ल्याक एन्ड
भिडियोमा कैद गर्दा के हुँदैन होला नि?
होइन, मलाई नगर्नु होला।
किन हो?
किन भिडियो बनाउनु? भ्लग बनाउनु भएको क्या हो?
अँ म त गरिसकेँ। अँ बनाउँछु त, म त गरेँ है, फेरि भिडियो कैद गरेँ तपाईँलाई।
तपाईँ भ्लग बनाउनुहुन्छ? वा लु के छ भन्नु न, सब्सक्राइब गरिदिइहाल्छु। यसको यो छाला जान्छ होला नि त यसो त। यसको यो चाहिँ
यो त बहिनीले बोतलहरू लगाउनु भएको कुनमा पो देखाउनु भएको थियो?
योबाट हो।
त्योबाट हो?
हजुर। यसको केही जाँदैन होला। यसको यस्तो जान्छ पछि भाउजू। यो चाहिँ यसमा चाहिँ यो हेर्नु।
हजुर खै खै कुन चाहिँ, कुन चाहिँ, खै खै कुन चाहिँ? यो बहिनी यो चाहिँ कसरी हो?
छि बच्चा यस्तो नलालो।
यो होइन बाबु, तिमी त
सुपरम्यान बच्चा
बहिनी यो पान्डा चाहिँ कसरी हो? यो कालो बहिनी, यो पान्डा कसरी हो? यो पान्डा हस्, तिमीले हस्। वाउ, यता हेर्नु त, चुप्पा गर्नु। ल ल बोका बोका पान्डा, गुड भने यता देखाउनु त। आमै गुड गुड। स्प्राइट हो, तिमी खानु हुँदैन हस् हस्।
भुटु भुटु खाइहालौँ।
तिमीले अघि फ्रुटी खाएको त गुड गुड। छिटो मोमो खाऊ, गम कि गम, मोमो गम कि गम खाऊ, अनि घर जानुपर्छ हस्। नजाने? यो खाने कि नखाने? हाँ नखाने रे। साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ। आएर मेरो छोरा चाहिँ बाटैमा सुति गयो है, भुक्लुक्कै खेल्दै खाँदै गलेछ सुति।
यसरी फेनको हावा खाएर यसो आ गरेर पेटभित्र पसेर होइन शरीरलाई चाहिँ चिसो महसुस गराउने भए त कति मजा हुन्थ्यो। यो बाहिर बाहिर मात्रै चिसो हुन्छ। हामी चाहिँ घर आइपुगिसकेको छौँ। अनि गर्मी चाहिँ एकदम छ भन्नुपर्छ, तर 3-4 दिन अगाडि भन्दा हिजो आज चाहिँ अलिकति हल्का जस्तो कम भएको जस्तो महसुस भइरहेछ साथीहरू। अनि आज चाहिँ यस्तै रह्यो, नानीहरू डक्टर लग्यो अनि आफ्नो पनि यसो दाँत सात देखाउने कार्यक्रम गरियो होइन, सफा गरे, टालटुल गरियो, दाँत त चम्किरहेको छ। ओ my God love. अनि यस्तो के यो हामी गाउँमा बस्नेलाई चाहिँ नि बजारतिर गयो भने अलिकति टाउको ह्याङ हुने के, पापा पुपो भए के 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 त्यस्तो अलिकति टाउको भारी गराउँछ। अनि घर आएपछि चाहिँ एकदम हल्का महसुस हुन्छ। अनि साथीहरू आज चाहिँ यस्तै रह्यो। अनि मेरो भिडियो के कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्नु पनि नबिर्सिदिनु होला साथीहरू। राम्रोलाई राम्रो भनिदिनु होला, नराम्रोलाई चाहिँ नराम्रो भनिदिनु होला भन्दै आज म यहीँबाट बिदा लिएँ। Bye bye.